यो ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा जुन भन्सार दर बढाएछन् त्यो चाहिँ एक प्रकारले उसको पहिलो कार्यकालको एउटा निरन्तरता, उसको अनफिनिस्ड बिजनेस जस्तै हो। हाम्रो कुल वस्तु निर्यातको 11-12% अमेरिकामा जाने हो, होइन?
ए।
तर यति भन्दा पनि यो बिर्सनुहुन्न कि भारत सबभन्दा ठुलो मार्केट हो, 2/3 निर्यात भारतमा आउँछ, त्यसपछि अमेरिकै आउँछ है, अनि युरोपियन युनियन, युके, टर्की जस्ता मुलुकहरू आउँछ।
भारतको त एकदमै ठुलो बजार छ नि त होइन? र कतिपय हिसाबले हामीलाई अलिकति नीतिगत र अरू व्यवहारिक हिसाबले ध्यान दियो भने त्यति गाह्रो पनि नहोला निर्यात गर्न।
पछिल्लो तथ्याङ्क अनुसार इन्डस भ्याली भन्नेको एउटा रिपोर्ट अनुसार 10 करोड जति व्यक्तिहरूको चाहिँ औसत प्रति व्यक्ति प्रति वर्ष आय चाहिँ करिब $15,000 भनेको छ वार्षिक रूपमा। त्यो धेरै हो नि त यो हाम्रो जस्तो क्षेत्रको लागि, कति 10 करोड मान्छे छन् भनेपछि तुलनात्मक रूपमा अलिकति सम्पन्न हुन थालेका मान्छे पनि छन् भनेपछि त्यहाँ वास्तवमा सम्भावना चाहिँ अथाह छ। अब अलैँचीको कुरा गर्ने हो भने अलैँची हाम्रो प्रायः 99% भारतमा निर्यात हुने हो, तर भारतबाट पनि त्यहाँ अलिकति खपत हुन्छ, धेरै मात्रा चाहिँ मिडल इस्ट, कति पाकिस्तान जान्छ, युएई हुँदै दुबई र मिडल इस्टमा नि खपत हुन्छ। सबभन्दा बढी निर्यात सम्भावना भएको मुलुक त्यही वर्ल्ड ब्याङ्ककै अध्ययन अनुसार सबभन्दा बढी चाइनामा देखिएको छ, त्यसपछि इन्डियामा नि। तर चाइनामा 2 अर्ब नेपाली रुपियाँको निर्यात भयो भने पनि ठुलो मान्नुपर्ने अवस्था छ। म्याक्सिमम् 2 अर्ब जति पुगेको थियो, पछि घट्दै गऱ्यो। त्यो बोर्डरमा पनि जुन कोभिड पछि जुन रेस्ट्रिक्सन्स आयो त्यसले पनि घटायो हो, होइन? त्यसले प्रचुर सम्भावना छ। अब त्यो सम्भावना अनुसार चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ, जबकि चाइनाले अति कम विकसित राष्ट्रलाई भनेर प्रायः सबै वस्तुमा, अहिले त सबै वस्तुमै पुर्याइसक्यो, शून्य भन्सार दिएको छ। र नेपालमाबाट चाइनामा जाने धेरै वस्तुहरूमा शून्य भन्सार थियो पनि।